कैलाश सिरोहियाजीलाई जुन हिसाबले गिरफ्तार गरियो, यो गिरफ्तार गर्ने तरिका गलत हो। विषय एउटा तर्साउन खोजेको अर्को, जेसुकै भए पनि यसरी तर्साएर शासन चलाउने तरिका सोचिएको छ भने त्यो गलत हो। अनुचितै गरेको छ भने, कानुन विरोधी नै काम भएको छ भने उचित ढङ्गले सजाय पनि दिन सकिन्छ। तर पहिले नै जुन ढङ्गले गिरफ्तार गर्ने, गम्भीर अपराधी जस्तो जुन हिसाबले व्यवहार गर्ने गरिएको छ, यो चिजलाई फेर्नुपर्छ।
यतिखेर हाम्रो साथमा सम्माननीय पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल हुनुहुन्छ। हजुरलाई स्वागत छ। हजुर, यो अहिले संसद बन्धक बनिरहेको छ, बजेट अधिवेशन सुरु हुन पनि पाएको छैन।
धन्यवाद, धन्यवाद।
यो संसदको यो जात्रालाई के भन्न चाहनुहुन्छ हजुर?
अब अहिलेको यो गतिरोध अन्त्य हुनुपर्दछ।
हजुर
यसको निम्ति सबै पक्ष लचिलो पनि बन्नुपर्छ र जहाँसम्म जुन छानबिन समिति बनाउने कुरामा सहमति पनि भइसकेको कुरा हामीले सुन्यौँ।
हजुर।
कहाँ अड्किएको छ त्यो कुराको खोजी गरेर त्यसलाई समाधान पनि गर्नुपर्छ र संसदलाई सुचारू रूपमा अगाडि बढाउन बजेट चाहिँ प्रस्तुत हुने स्थिति सिर्जना गर्न सबै पक्षले आफ्नो आफ्नो अनुचित अडानलाई या भनौँ कतिपय कुराहरूमा स्थिति बिग्रेको छ भने लचिलो भएर भए पनि, महसुस गरेर भए पनि यो गतिरोध अन्त्य गरेर अघि बढ्नुपर्छ।
अहिले काङ्ग्रेसले बारम्बार आरोप लगाइरहेको छ सरकारले चाहिँ पेलेरै लिन खोज्यो, अर्थात् सभामुखलाई गलत तरिकाले प्रयोग गर्यो भन्ने किसिमको अध्यादेशबाट नै बजेट पास गर्ने त्यो किसिमको रणनीति अपनायो भन्छ। के हो यो यथार्थ?
त्यसैले के हो भन्ने कुरामा अब हामी सरकार प्रधानमन्त्रीसँग पनि कुरा गर्छौँ, नेपाली कङ्ग्रेससँग पनि कुरा गर्छौँ, एमाले पार्टीसँग पनि कुरा गर्छौँ, अरू पनि सरकारवालासँग पनि कुराकानी गर्छौँ र जे आरोप प्रत्यारोपको स्थिति छ त्यसलाई अन्त्य गरेर अगाडि बढ्नका लागि सबैलाई हामी आह्वान गर्छौँ।
हजुर। पछिल्लो समय काङ्ग्रेसले अर्को मुद्दा पनि उठाएको छ कान्तिपुरका मालिक कैलाश सिरोहियाको विषयमा, यसमा तपाईँको धारणा के छ?
कैलाश सिरोहियाजीलाई जुन हिसाबले गिरफ्तार गरियो, यो गिरफ्तार गर्ने तरिका गलत हो।
हजुर।
कुनै इस्यु छ भने बोलाएर छानबिन गर्न सकिन्छ, बयान लिन सकिन्छ, तथ्य प्रमाण जुटाउन भन्न सकिन्छ। अनुचितै गरेको छ भने, कानुन विरोधी नै काम भएको छ भने उचित ढङ्गले सजाय पनि दिन सकिन्छ। तर पहिले नै जुन ढङ्गले गिरफ्तार गर्ने यहाँ चलन देखिएको छ, चाहे कैलाशजीको केसमा होस् या अन्य व्यापारीहरूको केसमा होस् या अन्य सामान्य घटना परिघटनाको सन्दर्भमा होस्, गम्भीर अपराधी जस्तो जुन हिसाबले व्यवहार गर्ने गरिएको छ, यो चिजलाई फेर्नुपर्छ।
प्रेस स्वतन्त्रतामाथि प्रहार भयो भन्ने काङ्ग्रेसले पनि उठाइरहेको छ र पत्रकार विभिन्न किसिमका पत्रकार महासङ्घदेखि लिएर अन्य विविध निकायहरूले पनि यो उठाएको छ। पत्रकारमाथिको हमला हो कि होइन, यो अलिकति प्रश्न पारिदिनुहोस्।
अब भन्नेले अब त्यो पनि व्याख्या गरिरहेका छन्। विषय एउटा तर्साउन खोजेको अर्को भन्ने पनि कुराहरू उठेको छ। जेसुकै भए पनि यसरी तर्साएर शासन चलाउने तरिका सोचिएको छ भने त्यो गलत हो।
हस्, thank you so much हजुर।